डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा दीर्घराज प्रसाईजीलाई स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद।
आज बडा महाराज धीराज पृथ्वीनारायण शाहको 296औं पृथ्वी जयन्ती कसरी मनाउनु भयो?
आज के थियो भने यो पृथ्वीनारायण शाहको जन्म जयन्ती निरन्तर आइरहेको थियो, मनाइरहेका थियौँ। 63 साल पछाडि आउने सरकारले चाहिँ त्रिभुवन जयन्ती मनाउनलाई चाहिँ परम्परालाई खारिज गरिदियो। अब अहिले कति 12 वर्ष भयो होला, त्यस पछाडि यो सरकारले फेरि चाहिँ राष्ट्रिय रूपले मनाउने भनेर निर्णय गर्यो। त्यो यो एउटा हास्यास्पद छ। एउटा के पनि हामीलाई थाहा पायौँ भने यो सरकारले नेपालको राष्ट्रियता कति संवेदनशील छ भने बुझ्यो जस्तो लाग्छ। किनभने जसले राष्ट्र निर्माण गर्यो, जसले नेपाल बनायो, त्यसलाई राष्ट्रिय एकीकरणका दिन, राष्ट्रिय एकता दिवसको दिनमा नमान्ने, अरू क्रिसमसमा छुट्टी दिने, बिदा दिने,
हामी त्यतातिर पनि जान्छौँ, तर आज पृथ्वी जयन्ती कसरी मनाउनु भयो तपाईँ?
र त्यो सरकारले चाहिँ तपाईँको यो राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णय गरेपछि यति प्रभावकारी तरिकाले आयो कि सबै प्रधानमन्त्रीजी पनि आउनुभयो, अरू अरू सबै विशेषज्ञहरू आए, सेनाको र पुलिसको सारा बाजा गाजा साथ आए।
कहाँको कार्यक्रम?
यो पृथ्वीनारायण शाहको सिंहदरबार अगाडिको शालिगमा म एउटा भनौँ है, र त्यो पृथ्वीनारायण शाहको शालिगमा चाहिँ प्रधानमन्त्री आएर फर्किँदै गर्दा म चाहिँ माला लाउन जाँदै थिएँ फुल बोकेर। मैले प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई ल्वाङ सुपारी किसमिस के अरे सुकमेल दिएर हातमा राखिदिएँ र नेपालमा हिन्दू अधिराज्य र राज संस्थाको लागि तपाईँ सक्रिय बन अनि तिमी इतिहासमा अमर हुन्छौ भनेर भन्ने उहाँले के के भन्दै हुनुहुन्थ्यो, म आफ्नो बाटो लागेँ। यो कुरा भयो आज। त्यसैले आजको ऐतिहासिक दिन चाहिँ हामी सबै नेपालीको लागि गौरवको दिन हो। त्यो सम्पन्न गऱ्यौँ आजलाई।
एकदम भव्यताको साथ पृथ्वी जयन्ती मनाउनु भयो होइन, तर नेपाल सरकारले त पृथ्वी जयन्ती भनेर बिदा दिएको छैन नि त। पृथ्वी जयन्तीको साटोहरू राष्ट्रिय एकता दिवस भनेर भनेको छ, के कारणले होला यो?
होइन, त्यसले त्यो पृथ्वी जयन्ती नै भनिया हो, पृथ्वीनारायण शाहको जन्म
कहाँनिर क्यालेन्डरमा पृथ्वी जयन्ती भनेर लेखाएको छ मलाई भन्नुहोस्।
राष्ट्रिय एकता दिवस। त्यो त यसो छ क्यालेन्डरमा त यो त एक हप्ता अगाडिको कहिले पो मात्रै निर्णय गरे हो नि। यो मुसलमानहरूको त्यो बिदा दियो नि, त्यसै दिन निर्णय गरेको जबरजस्ती अरू त्यहाँका मान्छेहरू भएर क्याबिनेटमा निर्णय गर्दाखेरि अनि त्यो त क्यालेन्डरमा राख्ने त मौकै परेन। त्यसैले यो पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसकै रूपमा मानिएको छ। किनभने पुस 27 गते त पृथ्वीनारायण शाहको जन्मदिन हो नि त।
भनेपछि 2075को क्यालेन्डरमा पौष 27लाई पृथ्वी जयन्तीको रूपमा अर्को साल बिदा दिन्छ नेपाल सरकार।
दिन्छ, अहिले पनि बिदा भयो, आज पनि, अब पनि बिदा दिन्छ।
तर बाबुराम भट्टराईले कान्तिपुरमा पृथ्वीनारायण शाह सामन्ती थिए भनेर त्यस्तो आशयको लेख लेखेको छ। एक अर्को कुरा, केही समय अगाडि मात्र चुनावी प्रचार प्रसारको क्रममा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल सामन्ती थिए, पृथ्वीनारायण शाह आफै पनि सामन्ती थिए भनेर भनेको छ। अब वाम गठबन्धन सरकारमा गइसकेपछि अहिलेको सरकारको निर्णयलाई उल्टाउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
यो तपाईँको यो सक्दैनन्। अब बाबुराम भट्टराई प्रचण्ड भनेका यी चाहिँ कस्तो भने यिनीहरूको मथिङ्गलहरू चाहिँ टेस्टेड भइसक्यो, यिनीहरूलाई नेपाली जनताले मान्दैनन्। यो एमालेसँग यो माओवादी केन्द्र नमिलेको भए उसको चाहिँ यतिको धेरै भोट आउने नै थिएन, तपाईँलाई म भन्छु। किनभने यिनीहरू देशद्रोही अपराधी र नेपालको संवेदनशीलता नबुझ्ने र वास्तवमा यिनीहरू इसाई हुन्। यिनीहरू हजुर, प्रचण्ड पनि इसाई हो, बाबुराम भट्टराईजी पनि क्याथोलिक इसाई हो, तपाईँको महराजी पनि इसाई हो, तपाईँको त्यहाँका अधिकांश मान्छे इसाई छन्।
प्रचण्ड पनि इसाई हुन्, प्रचण्ड पनि इसाई हुन्।
यो अहिले कथित यो
के को आधारमा तपाईँले यो दाबी, के को आधारमा तपाईँले यो दाबी गरिराख्नु भएको?
केले भने तपाईँको बाबुराम भट्टराई को विषयमा त तपाईँको इन्डियन राइटरहरूले साराले यो क्याथोलिक भनेर लेखेका छन्। र यहाँ तपाईँको दरबार हत्याकाण्डको बेलामा यो पी हर्मिज भन्ने इन्डियाको रहको प्रमुख यहाँ बसेका थिए, त्यो ऊ पनि क्याथोलिक हो, बाबुराम भट्टराई पनि क्याथोलिक भएको हुनाले उनीहरूको मिलन भयो र केरलाको घरमा चाहिँ बाबुरामजीलाई लिएर पनि गयो हर्मिजले, हेर्नुहोस् है। त्यस पछाडि सोनिया गान्धीजी पनि क्याथोलिक क्रिस्चियन हो, त्यो हुनु पाउनुपर्छ, मलाई धर्मको कुरा आएन। अब यिनीहरूको जुन गठबन्धन भयो, अब सोनिया गान्धी चाहिँ नेपालमा हिन्दू अधिराज्यको विरोधी, तपाईँको यो कसरी यसलाई सक्ने र भन्नेमा भएको बेलामा बाबुराम भट्टराई जस्तो मान्छे, प्रचण्ड जस्तो मान्छे भेटाएपछि त इन्डियाले त पालन पोषण गर्ने भयो, तालिम दिने भयो। दरबार हत्याकाण्ड पछाडि त माओवादी त सबै इन्डियामै हुर्क्या हुन् नि त। उनीहरूले त यहाँ पृथ्वीनारायण शाह, उनीहरूले राष्ट्रिय एकता दिवस उनीहरूले मान्छन् भनेर हामीले फेरि कल्पना गर्न सकिँदैन। हो, मान्छेको कुरा हो, मान्छेले गल्ती गर्छ, गल्ती महसुस गर्यो भने उनीहरू आउन सक्छन्, आफ्नो आफ्नो धर्म मानुन्, उनीहरू चाहिँ हिन्दू नै हुन् भन्न सक्दैनौँ, क्रिस्चियन नै मान्छन् भने मानुन्। तर नेपाल चाहिँ पृथ्वीनारायण शाहका पालादेखिको स्थापित हिन्दू अधिराज्य त मान्नु पर्यो नि। नेपाल
मैले यहाँ दीर्घजीलाई रोकेँ, अरूले हिन्दू राष्ट्र भन्छ तर तपाईँ त हिन्दू अधिराज्य भन्नुहुन्छ। यो हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा के फरक छ?
तपाईँलाई म भन्छु, यो ठुलो विवाद छ। हिन्दू राष्ट्र भन्ने नेपालको इतिहासमा कहिल्यै छैन र मान्छेले बोल्दा त सजिलोको लागि म पनि हिन्दू राष्ट्र भन्छु, दुनियाँ भन्छन्, तर हिन्दू सेन्स चाहिँ हिन्दू अधिराज्य हो। कसरी भन्नुहुन्छ भने पृथ्वीनारायण शाहका बेलामा गोर्खा एउटा हिन्दू राज्य थियो। पृथ्वीनारायण शाहले 1759 साल चैत्र 25 गते रामनवमीका दिन राज्याभिषेक गरे गोर्खामा। राज्याभिषेक गरेपछि अब तीर्थमा जानु पर्यो, उनी काशी गए। काशी जाँदा त्यो विश्वनाथको मन्दिर औरङ्गजेबले चाहिँ मुसलमान औरङ्गजेबले भत्काएको अवस्था थियो। कस्तो वेदना र पीडा भयो। अनि त्यहाँ क्रिस्चियनहरूले मान्छे हिन्दू मार्ने, मन्दिर भत्काउने तथा नाम देखेपछि पृथ्वीनारायण शाहले एउटा ठुलो विद्रोह भयो। अब विद्रोह भएर त्यहाँ काशी नरेश बलवन्त सिंहलाई पनि भेट्नुभयो। उहाँ पनि अस्मिता गिरिसकेका थियो अङ्ग्रेजहरूले, तैपनि उहाँले सल्लाह दिनुभयो पृथ्वीनारायण शाहलाई, यो स्थिति यो छ, अब तिमीहरू कसरी बाँच्छौ आफ्नै आत्मनिर्णय गर भनेपछि पृथ्वीनारायण शाहले बनारसबाट हतियार बनाउने कालीगढ मुसलमान र केही योद्धा मुसलमान समेत लिएर गोर्खा आउनुभयो। अब यो गोर्खा एउटा हिन्दू राज्य मात्रै बाँचेर भएन, हिमवत खण्डका तमाम हिन्दू राज्यलाई बचाउन सक्नुपर्छ, अनि मात्रै यहाँ इसाईहरूले खान सक्दैन भन्ने हिसाबले पृथ्वीनारायण शाहले नुवाकोट हिन्दू राज्य, किर्तिपुर हिन्दू राज्य, के अरे किर्तिपुर, कान्तिपुर, ललितपुर, भक्तपुर, मकवानपुर हिन्दू राज्य टिस्टासम्मको, अनि तपाईँको 22 24 सबै हिन्दू राज्य। त्यहाँदेखि पृथ्वीनारायण शाहभन्दा उनका छोरा बहादुर शाहले के अरे उहाँ सिमलासम्म सारा हिन्दू राज्यलाई एकीकरण गरेर नेपाल चाहिँ पृथ्वीनारायण शाहका पालादेखि स्थापित हिन्दू अधिराज्य हो। थुप्रै हिन्दू राज्यहरू एकीकरण गरेपछि हिन्दू राष्ट्र हुन्छ कि हिन्दू अधिराज्य हुन्छ, यसको त कुनै प्रश्नै छैन। हिन्दू राज्य नेपाल हिन्दू राज्य होइन, गोर्खा एउटा हिन्दू राज्य थियो, किर्तिपुर कान्तिपुर हिन्दू राज्य थिए, यो त अहिले त हिन्दू अधिराज्य हो। पृथ्वीनारायण शाहको पालादेखि यो एउटा स्थापित हिन्दू अधिराज्य। एक म तपाईँलाई भन्छु। अर्को कुरो यो बुझ्नको लागि, इतिहास बुझ्नको लागि जङ्गबहादुरको टाइममा अङ्ग्रेजले तपाईँहरू मुसलमानलाई किन शरणार्थी बनाउनुहुन्छ हिन्दू अधिराज्यमा भनेर उसले सोद्धा जङ्गबहादुरले भन्छन् यो हिन्दू राज्यमा शरणको मरण हुँदैन। हरेक इतिहासमा पाइन्छ त्यो, बालचन्द्रको इतिहासदेखि सबैमा। अर्को कुरा तपाईँको सिल्भा लेबीले जङ्गबहादुरको टाइममा यहाँ घुमेर गएर तपाईँको चाहिँ फ्रान्सिस भाषामा हिन्दू किङडम नेपाल किताब लेखे। त्यसलाई फ्रान्समा राजदूत भएर गएका दिल्ली राज उप्रेतीले त्यसलाई चाहिँ अनुवाद गरेर दुईवटा किताब बनाएका छन्, हिन्दू अधिराज्य नेपाल भनेर नेपालीमा। त्यो चाहिँ हरेक पुस्तक पसलमा पाइन्छन्। त त्यो हिन्दू अधिराज्य नेपाल भनेर कसैले बनाएको हो कि बिचमा? होइन नि, त्यो सुरुदेखि स्थापित भएर आएको। फेरि तपाईँलाई भन्छु, भारतमा चाहिँ 600-700 अनि घट्दै 50-60 राज्य भएका बेलामा अङ्ग्रेजले एकीकरण गरेको त्यो भारतवर्षमा त्यो सबै राज्यका मान्छे हिन्दू भएको हुनाले पछि अङ्ग्रेजहरूले पो त्यसलाई चाहिँ हिन्दुस्तान बन्या त। त्योभन्दा अगाडि पृथ्वीनारायण शाहले नेपाललाई असल हिन्दुस्तान भनेको थिए।
एकदम एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो तपाईँले। पृथ्वीनारायण शाहको पालोमा त्यति बेलाको कान्तिपुर, अहिलेको काठमाडौँ, त्यसपछि भक्तपुर र ललितपुरमा इसाई धर्म प्रचार गर्ने पादरीहरूलाई पृथ्वीनारायण शाहले पाता कसेर खेदेको भन्ने इतिहास, एकचोटि हामी त्यो प्रसङ्गतिर पनि जाउँ त।
म तपाईँलाई भन्छु, किर्तिपुरको लडाइँमा चाहिँ सूर्यप्रताप शाह भन्ने पृथ्वीनारायण शाहको भाइको लडाइँमा आँखा फुटेको थियो। त्यस बेलामा यहाँ भक्तपुरमा यो जयप्रकाश मल्लको संरक्षणमा बसेका के अरे इसाईहरू, केपुचिन पादरीहरूको मान्छेले त्यो पृथ्वीनारायण शाहको भाइको आँखामा दबाई मुलो गरे भने त कुनै क्रिस्चियनसँग त शत्रु त पृथ्वीनारायण शाह त रहन्छन्। पछि एकीकरण गरेपछि यहाँ काठमाडौँमा भएका मस्जिदहरू त भत्काएनन्।
किनभने एकदम मुसलमान सहयोग लिएर एकीकरण भएको छ, त्यसमा पनि उनी कति सहिष्णु रहेछन् भन्ने कुरा आउँछ। अब मूल कुरो के हो भने त्यो यहाँका क्रिस्चियनहरूले अब पृथ्वीनारायण शाहले जयप्रकाश मल्ल तिम्रो राज्य पनि जित्छन्, त्यसैले अब यहाँ अङ्ग्रेज फौज बोलाउँ भनेर त्यो तपाईँको केपुचिन पादरीले चाहिँ जयप्रकाशलाई भनेपछि त्यो केपुचिन पादरीले इस्ट इन्डिया कम्पनीलाई लेखेपछि 2400 पल्टन किर्लोक, कर्नेल किर्लोकको नेतृत्वमा चाहिँ नेपाल आक्रमण गर्न आउँछन् पृथ्वीनारायण शाहलाई हराउन। त्यसमा चाहिँ तपाईँको चाहिँ यहाँ सिन्धुली गढीबाटै पृथ्वीनारायण शाहका लडाकु फौज रामकृष्ण कुँवर लगायत तमाम शक्तिले, त्यसमा रामचन्द्र प्रसाई पनि हुनुहुन्थ्यो, जय नारायण मगर पनि हुनुहुन्थ्यो, उहाँहरूले त्यहाँबाट धपाएपछि 800 जति 2400मा 800 जति चाहिँ मारिएर अरू भागे। हेर्नुहोस्, त्यस पछाडि अनि तपाईँको यहाँ क्रिस्चियनहरूले चाहिँ यहाँ चाहिँ धर्म परिवर्तन गराएर तथा नाम गर्ने मात्रै होइन, नेपालमा चाहिँ हामी के अरे एकीकरणको लडाइँमा चाहिँ ठुलो हस्तक्षेप गर्ने रहेछन् भन्ने हिसाबले सारा पादरीहरू यो क्षेत्रका हिन्दू क्षेत्रका चाहिँ शत्रु हुन् भनेर पृथ्वीनारायण शाहले यहाँबाट निष्कासन, पाता कसेर होइन, तिनीहरूलाई निष्कासन गरेको हो। त्यो कुरा ठिक हो।
यो तपाईँले अघि जुन भन्नुभयो नि 2063 सालपछि नेपालमा पृथ्वी जयन्ती मनाउन छोडियो भनेर, त्यसपछि यो सशस्त्र द्वन्द्वमा रहेको नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पृथ्वीनारायण शाहको जुन शालिग भत्काउने काम भयो, पोखरामा पृथ्वीनारायण शाहको शालिग भत्काउने काम र त्यसपछि आएर उहाँको शालिग भत्काएर लखन थापाको शालिग राख्यो र त्यसको अनावरण गर्नको लागि बाबुराम भट्टराईजी जानुभयो। के कुरासँग यो कुरासँग जोडिएर तपाईँले कसरी यसलाई हेर्नुभएको छ?
मूल कुरो के हो भने भारतको के अरे काङ्ग्रेस आएको सरकारमा उनीहरूले माओवादीहरूलाई तालिम दिए, हुर्काए, सुरक्षा दिए। त्यस पछाडि तपाईँको त्यो बेलामा त्यो इन्डियामा जानुभन्दा पहिले के अरे इन्डियाको सुरक्षाका साथमा त पहिल्यै रहेछन् बाबुराम भट्टराईहरू, किनभने त्यो एसडी मुनिहरूसँग उही जवाहरलाल नेहरूको विश्वविद्यालयमा पढेको इत्यादि इत्यादि छ त्यहाँ। हेर्नुहोस् है, अब त्यो के छ भने बाबुराम भट्टराईले पश्चिमतिर चुरा पोते लाउनेहरूको चुरा पोते च्यातिया छ, टिका लाउनेको टिका मेट्न लगाएको छ। बाबुराम भट्टराईले मन्दिरमा बसेर मन्दिरमा पिसाब दिसाब गरेका छ, गाई काटेर खसी बोका हुँदा हुँदै गाई काटेर भोज भतेर गराएको छ र पृथ्वीनारायण शाहको शालिग भत्काएको छ। आरोप होइन
बाबुराम भट्टराईकै आदेशमा भएको यो?
त्यो आदेशमै, त्यो आदेशमा नभई अरू अरूलाई के थाहा तपाईँको? हेर्नुहोस्, त्यसैले त्यो पृथ्वीनारायण शाहको शालिग त्यो एउटा मात्रै होइन, अरू ठाउँमा पनि भत्काइयो, नुवाकोटको पनि। त्यो बाबुरामको नेतृत्व, सबै बाबुराम त सबैतिर त पुगेन होला, उनको नेतृत्वमा ती सबै भत्काइए। त्यो नभत्काएको भए पृथ्वीनारायण शाहको शालिग निर्माण गरेका ठाउँमा, त्यहाँ पृथ्वी चोक भनेर लोकप्रिय भएको ठाउँमा त्यहाँ चाहिँ बाबुराम भट्टराईले चाहिँ लखन थापाको शालिग राख्न लाएकै होला र नभए उहाँ किन त्यो प्रधानमन्त्री भएपछि अनावरण गर्न जानुभयो लखन थापाको काठमाडौँबाट?
त्यही पनि काठमाडौँबाट?
यो दुःखद कुरा छ। त्यसैले यो देशको शत्रु भनेका के अरे मुसलमान पनि होइनन्, तपाईँको सबैभन्दा ठुलो शत्रु तपाईँको यहाँ क्रिस्चियनहरू हुन्। अहिलेको नेपालमा सबैभन्दा देश खाने, नेपाललाई चाहिँ कुनै हालतमा पनि फुटाउने, टुक्र्याउने र यो फ्री टिबेटको नाममा चाहिँ चाइनालाई के अरे टिबेटलाई टुक्र्याएर स्वतन्त्र टिबेट बनाउने लक्ष्य पश्चिमाहरूको छ। हेर्नुहोस् है, यो मेरो आरोप होइन। यसो भएको हुनाले यहाँ समस्या यसको पछि यिनीहरू छन्, सबै यिनीहरू सबै छन्। बाबुराम भट्टराईलाई त प्रधानमन्त्री चिनको आउँदा भेट्दै भेटेन, किनभने उसलाई थाहा थियो यिनीहरू चाहिँ भारतबाट निर्देशित हुन् भनेर। र प्रचण्डहरूलाई पनि विश्वास गर्दैनन् मैले बुझेसम्म, किनभने यिनीहरूको जुन एउटा परिवर्तित माइन्ड छ, एकपछि अर्को बोल्ने, यिनीहरू
परिवर्तित माइन्डतिर पनि जान्छ। तर मैले दीर्घराज प्रसादजीलाई रोकेर यहाँ के सोध्न चाहेँ भन्दाखेरि पोखराको पृथ्वी चोकको शालिग त भत्काए पृथ्वीनारायण शाहको, तर सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग त भत्काउन सकेन, किन होला?
त्यो पनि तपाईँको माथिको त्यो ऊ थियो, भत्काएको थियो माथिको सिरिपेज, पछि लाएको त्यो भत्काएको। त्यो 63 सालको पृथ्वीनारायण शाहको जन्म जयन्तीमा र एकता दिवसमा हामी जाँदा, हामी त्यहाँ जुलुसका साथ जान्थ्यौँ भद्रकालीबाट, हामी जाँदा सारा माओवादी आएर हाम्रो सबै फुल खोसेर त्यहाँका सबै जुलुसका आएका मान्छेलाई खेदे कुटे, तर हामीले चाहिँ खोकिलामा पनि फुल लुकाएर गएर हामीले पृथ्वीनारायण शाहको शालिगमा गएर श्रद्धाञ्जली गऱ्यौँ। त्यस बेलामा त्यो सिरिपेज थिएन भने यो देश बनाउने राष्ट्र निर्माता जसले नेपाल एकीकरण नगरेको भए उसै बेलामा नेपाल सिद्धिन्थ्यो। मीर कासमका फौजले अथवा त्यो अङ्ग्रेजका इस्ट इन्डिया कम्पनीको त्यो किल्लोको फौजले यो पृथ्वीनारायण शाहको एकीकरण नै हुन दिने थिएनन् भने त्यो कति अपराधी होलान् यिनीहरू।
भनेपछि सबैभन्दा ठुलो कुरा हामीले बुझ्नुपर्ने के हो भने जसले राष्ट्र मान्दैन, जसले राष्ट्र निर्मातालाई अपहेलना गर्छ, जस्तै वासिङटनलाई अमेरिकामा कसैले अपमान गर्छन्? वासिङटनभन्दा अगाडि नेपालमा पृथ्वीनारायण शाहले एकीकरणको अभियान सुरु गरेर चलाएका हुन् भने त बिस्मार्कले जर्मन एकीकरण गरो, ग्यारिबाल्दीले क्याभुरले गरो इटालीलाई एकीकरण, कैयौँ राज्य टुक्रा भएको त्यो पृथ्वीनारायण शाहभन्दा 100 वर्ष पछाडि, 100 वर्ष पछाडि, 100 वर्ष पछाडि जापानमा चाहिँ मेजी रेस्टोरेसन भयो प्रजातन्त्रको लागि। हेर्नुहोस् भने त्यो पृथ्वीनारायण शाहलाई अपमान गर्नेहरू देशद्रोही हुन्, अपराधी हुन्, यो कुरा ग्यारेन्टी छ। त्यसैले माओवादीप्रति मेरो चिनजान बाबुरामसँग पनि छ, हेर्नुहोस् बोलचाल भएकै हो। तर के छ भने उहाँ चाहिँ मान्छे नेपालवादी होइन, उहाँले माओवादी छोडेर एकता गरे पनि त्यो एउटा उहाँको चाहिँ त्यो एउटा आडम्बरी कुरा हो।
हामी त्यतातिर पनि जाउँला, तर पृथ्वीनारायण शाहलाई एउटा आरोप लागेको छ नि, खस आर्यलाई चाहिँ बढी बढावा दिएको, त्यसपछि आदिवासी जनजाति र दलितलाई चाहिँ तपाईँको दबाएर थिचेर मिचेर राखेको भनेर के भन्नुहुन्छ यसमा?
अब म एउटा के गर्छु भने गुरुङ, राई, मगर, राई होइन, गुरुङ, मगर, सार्की, तपाईँको दमाई इत्यादि जनजातिका तमाम शक्तिहरू नभएको भए नेपालको एकीकरण हुने नै थिएन। त्यसैले कहिल्यै पनि पृथ्वीनारायण शाहले 4036 वर्षको फुलबारी हो, यो असल फुलबारी हो भनेका छन्, त्यो कुनै जनजातिलाई गरेका छैनन्।
तर पृथ्वीनारायण शाहले पनि त तपाईँको राष्ट्रिय एकीकरण गर्दाखेरि ठुल्ठुलो पद त यो खस र आर्यलाई मात्र दिएको थियो नि।
एकछिन पाउनुहोस्, पृथ्वीनारायण शाहले दिएको छैन। पृथ्वीनारायण शाहले प्रधानमन्त्री बडा काजी नियुक्ति गर्दाखेरि विराज बखतीलाई गर्ने इच्छा थियो। जनताको माग के भयो भने कालु पाण्डेलाई गरौँ भन्दा कालु पाण्डेलाई नियुक्ति गरे। पृथ्वीनारायण शाह त एकदमै प्रजातन्त्रवादी, उनको दिव्य उपदेश हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ ऊ कति सक्कली राष्ट्रवादी र देशभक्त रहेछन्। उत्तरको बादशाहसँग घा राख्नु, सम्बन्ध राम्रो राख्नु घा भने, दक्षिणको बादशाहसँग पनि घा त राख्नु, तर त्यो महाचतुर छ। हेर्नुहोस् कस्तो मिलेको छ। उत्तरबाट त हामीलाई खतरा छैन, तर के भने दक्षिणपट्टिबाट त हामीलाई त्यस बेला देखेको खतरा अहिलेसम्म छ। अहिले मोदी आउँदा मात्रै अलिकति हामीलाई चाहिँ रिलिफ भएको छ, अलिकति हामीलाई सुरक्षित हुन्छौँ कि भन्ने छ। किनभने ऊ पनि नेपालमा हिन्दू अधिराज्य र राज संस्था होस् भन्ने पक्षमा छ, आदित्यनाथ पनि नेपालमा हिन्दू अधिराज्य राज संस्था रहोस् भन्ने पक्षमा छन्। उनीहरूको भनाइ, उनीहरूको सुझाव कतिको लाग्ने हो, लाग्दा किन नलाग्ने? हामी 1 लाख मान्छे जुलुस लिएर हिँड्यौँ भने पनि, राजाको र हिन्दू अधिराज्यको पक्षमा हिँड्यौँ भने पनि त्यो कुरा होइन। सोनिया के अरे काङ्ग्रेस आईको भारतले नै यहाँ चाहिँ गणतन्त्र धर्मनिरपेक्षता लादेको भने
हामी अलिकति विषयान्तर भयो जस्तो हुन्छ। पृथ्वीनारायण शाहले आफ्नो त्यति बेलाको अधिराज्यमा खस आर्यलाई बढावा दिएको भन्ने आरोप चाहिँ के भन्नुहुन्छ यसमा त?
त्यो झुटो, त्यो झुटो। अहिले यहाँ जनजातिका मान्छेले एकता दिवस किन छुट्टी दिने काम गर्यो, किन बिदा गर्यो भनेर लडाइँ गरेका छन्। ती नेपाली होइनन्, त्यो दार्जिलिङ जनजाति पनि होइनन्, यिनीहरू पेडेड पैसा खाएका, इसाईका पैसा खाएका बाहेक केही पनि होइनन्। त्यसैले यिनीहरूको जनसङ्ख्या पनि त्यस्तो छैन। यिनीहरूले मान्छे भाँड्ने र जसरी हुन्छ नेपालको एकतामाथि भाँजिहाल्ने मात्रै काम गरेका छन्। त्यसैले पृथ्वीनारायण शाहले कुनै पनि जनजातिलाई यहाँ तपाईँको त्यसो गर्ने भए पृथ्वीनारायण शाहले मगर कन्याले आशीर्वाद दिएको छ, उनलाई दही खाएर मगर कन्याको आशीर्वाद लिएर आएका छन्। काठमाडौँ उपत्यका तपाईँमा चाहिँ आउने बित्तिकै झ्यागल गुरुङलाई लिएर आए गाइने बनाएर, अनि यहाँ 11 जना पल्टन लिएर पृथ्वीनारायण शाहले यहाँ के अरे यो हनुमान ढोकाको राजसिंहासनमा के अरे त्यो सहयोगबाट बसे।
त्यसो हो भने
यो राजसिंहासनमा बस्नुभन्दा पहिला त्यहाँको बौद्ध कुमारी देवीको हातको टिका नलाई उनले बस्न मानेनन् र कुमारीको हातको टिका लाएर पृथ्वीनारायण शाहले राजसिंहासन बस्नुभन्दा पहिला कुमारीको टिका लाएर कुमारीको खुट्टामा पाउमा ढोगेर मात्रै कुमारीले एउटा जीवित भगवतीको रूपमा उनले मानेर मात्रै सिंहासनमा बसेर तमाम नेपालका नेवारहरूले बुझे कि पनि पृथ्वीनारायण शाहले हाम्रो सारा संस्कृति रीतिरिवाजलाई मान्छ र इसाईहरूलाई बाट हामी सुरक्षित हुँदैनौँ, हामी यो हिन्दू राजासँग मात्रै हामी सुरक्षित हुन्छौँ भनेर सबैले समर्थन गरेका। अनि त्यो चाहिँ कुरा बिर्सिने इतिहासको कुरा चाहिँ।
तर एउटा सम्झन लायक कुरा छ नि, नेपाली सेना जसले चाहिँ पृथ्वीनारायण शाहलाई आफ्नो संस्थापकको रूपमा मान्छ, आफ्नो प्रत्येक ब्यारेकमा पृथ्वीनारायण शाहको दिव्य उपदेश लेखेर कोरेर राखेको छ, त्यो नेपाली सेनाको प्रधान सेनापति कतिजना भनौँ न तपाईँको मधेसी समुदायबाट, आदिवासी जनजाति समुदायबाट भएको छ त अहिलेसम्म? एकजना मात्र छत्रमान सिंह गुरुङ भएको छ भन्ने कुरालाई पनि त नकार्न सकिँदैन नि।
होइन, त्यसरी हामी बाङ्गा कुरा पनि नगरौँ, किनभने
यो बाङ्गा कुरा हो या सत्य कुरा?
यो बाङ्गा कुरा हो। किनभने जो पनि जनजातिका मान्छेहरू लाई चाहिँ त्यसरी पक्षपात पूर्ण गरेर यो जनजातिको, यो मगरको हो भनेर यो कुरा कहिले पनि गरेका छैन, यो तामाङको हो भनेर। योग्यता पुगेका मान्छे, कोही मान्छेले मेरो योग्यता पुगेर पनि पक्षपात गरियो भन्ने कुरा चाहिँ कहीँबाट सुनिँदैन। हेर्नुहोस्, अब लोकसेवाको हकमा चाहिँ तपाईँको केही अन्तर चाहिँ सुधार्नुपर्ने त आवश्यक छ, तर त्यो पनि सुधारिसकेका छन् अहिले। हेर्नुहोस् है, यो जागिर खानको लागि भनेपछि यो जातीय साम्प्रदायिकता को कुरा उठाएर नेपाललाई विभाजन गर्ने तत्त्वहरूको कुरा हो यो नि। र यहाँलाई पनि मेरो अनुरोध छ, नेपालको राष्ट्रियता, नेपालको राजतन्त्र, नेपालको प्रजातन्त्रलाई हिन्दू अधिराज्यलाई यथावत कायम राखेर समन्वय र सन्तुलन गरेर अगाडि बढ्नुपर्छ। त्यसमा 4,036 वनाका तमाम पिछडिएका क्षेत्र र पिछडिएका जातिहरूलाई कसरी उठाउने भनेर राज्यले नीति बनाउनुपर्छ। त्यसो गरेपछि त तपाईँको के अरे कुनै पनि अप्ठ्यारो हुँदैन। त्यो हिन्दू अधिराज्यलाई मैले किन बढ्ता प्राथमिकता दिएँ भने यो यस्तो सिद्धान्त हो जसले पहाड, हिमाल र तराईका तमाम जाति धर्मका मान्छेहरूलाई एकता गर्छ। हेर्नुहोस् है, र नेपालका मुस्लिमले पनि यो हिन्दू अधिराज्य नेपाल रहिरहोस् भन्छ आफ्नो सुरक्षाको लागि।
यो हिन्दू अधिराज्यको बारेमा अघि पनि तपाईँले एकदमै आफ्नो तिखो तर्क राख्नुभयो। पृथ्वीनारायण शाहलाई लागेको अर्को आरोप, किर्तिपुरीहरूको नाक कान काटेको आरोप छ नि त।
किर्तिपुरीहरूको नाक कान काटे भन्ने अर्को आरोप छ भनेर सोध्नुभयो, त्यो पनि झुटो। किन झुटो भने त्यो केपुचिन पादरीहरूलाई यहाँबाट हटाएपछि त्यहाँनिर चाहिँ पृथ्वीनारायण शाहका सेनाले त्यो चर्चमा चाहिँ हिजोको मेरो गोर्खापत्रमा पनि छ यो चर्चलाई चाहिँ घोडाको तबेला बनाएछन्। अब क्रिस्चियनहरूको चर्चमा घोडाको तबेला बनाएपछि त सबै आक्रोशित भए। अब यसलाई कसरी आरोप गर्ने भनेर यिनीहरू बेलायतमा गएर कर्कपेट्रिक भन्ने नेपाल घुमेको यहाँको अध्ययन गरेको मान्छेलाई यसरी पृथ्वीनारायण शाहले 17 धारी नाक काटे किर्तिपुरको भनेर लेख्न लागेको हो। त्यो लेख्न लाएर उसले लेखे पनि त्यो कर्कपेट्रिकको किताबमा पाइन्छ। त्यो किताबलाई नेपालका इतिहासकारले पनि अनुवाद गरेर नाक काटेको भनेर यो हल्ला भएको हो। पृथ्वीनारायण शाह चाहिँ नुवाकोटमा थिए त्यस बेलामा, त्यो नाक काट्ने आदेश दिएको पनि होइन। फेरि पृथ्वीनारायण शाहको एउटा नीति के थियो भने आफूले जितिसकेका राज्यहरूको जनताको संरक्षण गर्ने, त्यहाँका कुनै जनतालाई दुःख नहोस् भन्ने, जग्गामाथि रैतीको अधिकार, जुन ठाउँमा पृथ्वीनारायण शाहले जिते त्यो ठाउँका जनताको जग्गा जमिन सबै जनताले अधीन गर्नुपर्छ भनेको छ। किर्तिपुरको नाक काटे भए त्यहाँका महादेवहरू, मन्दिरहरू त्यहाँको चाहिँ पृथ्वीनारायण शाहलाई बनाउन के आवश्यक थियो? त्यो त होइन। त्यो कुरा
ठिकै छ, त्यो तपाईँले आफ्नो कुरा स्पष्टसँग राखि नै हाल्नुभयो। तपाईँ पञ्चायतकालमा दुईचोटि सांसद भएको मान्छे, त्यसपछि थुप्रो पुस्तकहरू लेख्नुभएको छ, पञ्चायत लगायत तपाईँको नेपालमा राजनैतिक व्यवस्थाको विश्लेषण भन्ने पुस्तक पनि एकदमै तपाईँको लोकप्रिय रहेको छ। र साथै तपाईँ भनौँ न एउटा वरिष्ठ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, चिन्तक पनि हुनुहुन्छ। त्यो सबै कुरा मैले तपाईँलाई जानकारी गराउँदै के कुरा बुझ्न चाहेँ भन्दाखेरि तपाईँ नेपाल हिन्दू अधिराज्य र त्यस पछाडि संवैधानिक राजतन्त्रको वकालत गरिराख्नु भएको छ होइन, तर कुनै पार्टीसँग तपाईँ किन जोडिनु भएको छैन?
मैले किन जोडिनँ भने म पार्टी व्यवस्थाको विरोधी चाहिँ होइन, तर किन अब यो
तर तपाईँले उठाएको मुद्दालाई समर्थन गर्ने थुप्रो पार्टीहरू छन् नि।
पार्टी त्यस्तो मलाई विश्वासै लागेन। जस्तै एउटा राप्रपा थियो, त्यसमा चाहिँ त्यो सूर्यबहादुरको पार्टी गणतन्त्रमा गयो, पशुपति शमशेरको पार्टी गयो। अब कमल थापासँग पनि मलाई विश्वास थिएन। तै भए पनि यो संविधान सभाको त्यो चुनावको बेलामा चाहिँ मैले चाहिँ यो गाईलाई भोट देऊ भनेर व्यापक प्रचार चाहिँ गरिदिएँ, त्यो गरिदिएँ। तर कमल थापाले धोका दिन्छ भन्ने त थियो, धोका नदिएको भए अहिले एक नम्बरमा आउँथ्यो। त्यो हिन्दू अधिराज्य र राज संस्थाको समर्थनमा उसले चाहिँ कडिकडाउ गरेर हिँड्या भएदेखि एक नम्बरमा आउँथ्यो, त्यो एमाले आउँदैन थियो। एमालेमा सबै राप्रपाको भोट गयो राजावादीको, अनि काङ्ग्रेसमा समानुपातिकमा जति धेरै भोट आयो त्यो सबै राजावादीको। हेर्नुहोस् है, त्यसरी गएको छ। कमल थापाले चाहिँ आफ्नो विचारलाई चाहिँ उनले तिलाञ्जली दिए। अहिले आएर अब हिन्दू राज्य राज संस्थाको लागि लड्छौँ भनेर हुन्छ र? त्यो त माई खाने भाँडो जस्तै भयो। त्यसैले त्यस्तो पार्टी कुनै नभएको हुनाले म चाहिँ यो पार्टीमा लागिनँ। हिन्दू राज्य र राज संस्थाको स्थापित भएपछि म कुनै पनि पार्टीमा लाग्न सक्छु र हिन्दू अधिराज्य र राज संस्था जबसम्म नेपालमा रहँदैन। म यो कुरा तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, नेपाली जनताले सुखले सुत्न पाउँदैनन्, भ्रष्टाचारीहरू र देशद्रोहीहरूको जगजगी हुन्छ, नेपालको अस्तित्व मेटिन्छ, नेपाल टुक्रिन्छ। हेर्नुहोस्, त्यसैले नेपाल बचाउनको लागि सबैभन्दा ठुलो कुरो के हो भने राज संस्था र हिन्दू अधिराज्य। तपाईँलाई म एउटा ज्वलन्त उदाहरण दिन्छु। नेपालमा राज संस्थाको किन वकालत गर्नुहुन्छ भने मलाई गणतन्त्रवादी सम्झिनुहोस् न, म गणतन्त्रवादी,
गणतन्त्रवादीले राज संस्थाको वकालत गर्छ त?
सुन्नुहोस्, म गणतन्त्रवादी, तर यो ग्लोबलाई हेर्नुहोस्, ग्लोबलमा चिन छ, त्यहाँ भारत छ, चिन र भारतको बिचमा म छु। म गणतन्त्रवादी भएर राज संस्थालाई मिनिमाइज गर्ने बित्तिकै म नै हुन्न, मेरो देशै हुन्न। त्यसैले यो चिन र यो भारतको बिचमा समन्वय गर्ने एउटा तपाईँको संविधान राजतन्त्र हो, राज संस्था हो। अर्को के हो भनेदेखि तपाईँको हिन्दू अधिराज्य हो। त्यो एकता गर्ने तराई, पहाड, मधेस सबै भारतका सारा 80 करोड हिन्दू छन्। तपाईँको 80 करोड हिन्दू छन्। तपाईँको यो पृथ्वीनारायण शाहदेखि आएको हिन्दू अधिराज्यलाई राजा महेन्द्रले 2019 सालको संविधानमा इजरायल यहुदी राष्ट्र घोषित भएपछि संविधानमा राखे। त्योभन्दा अगाडि राजा महेन्द्रलाई चाहिँ इन्डियाले मान्दैन थियो, भारतको भ्रमणमा पनि त्यो अपमान भएको थियो राजा महेन्द्रलाई। किन
नेपाल सरकारले धर्म परिवर्तनसँग सम्बन्धित एकदमै स्ट्रिक्ट कानुन बनाएर त्यसलाई रोक्न सके त भइगयो नि, किन हिन्दू राज्य चाहियो त?
त्यो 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 किन त्यसो भए क्रिस्चियनहरूको क्रस, के अरे मुसलमानहरूको चाहिँ तपाईँको कावा, के अरे त्यो यहुदीको चाहिँ त्यो अर्को षड्कोण, तिनीहरूले पनि नमानुन् न, तिनीहरूको पनि हामी पनि यस्तो चाहिँ कुनै धर्मको राज्य लिन भनौँ न। बेलायतकी महारानीले चर्चमा जानुपर्ने, उनीहरूले त्यो धर्म मान्नुपर्ने, अमेरिकाको राष्ट्रपतिले बाइबल समातेर शपथ खानुपर्ने, अनि यी नेपालीहरूले चाहिँ के अरे एउटा मात्रै विश्वको एकमात्र हिन्दू अधिराज्य, यो गौरव हो नि, यो विश्वको गौरव हो। त नेपालका मान्छेहरूले हिन्दू भन्ने अध्ययनै गरेनन्। हिन्दू भन्ने एउटा प्रजातान्त्रिक, जनै लाऊ जनै नलाऊ, टुप्पी बाँध टुप्पी नबाँध, मूर्ति पूजा गर मूर्ति पूजा नगर, शिकार खाऊ शाकाहारी हौ अथवा शिकार खाऊ, यस्तो नास्तिक हौ, यस्तो प्रजातान्त्रिक धर्म हो हिन्दू भन्या, जसमा तपाईँ जे पनि गर्न सक्नुहुन्छ। तर मर्दा र बाँचिन्जेलमा जन्मेका दिनदेखि मरेका बेलासम्म त्यो संस्कार हिन्दू त्यसले मानेको हुन्छ अटोमेटिकल्ली। त्यस्तो प्रजातान्त्रिक धर्म हो। त्यसैले विश्वको एकमात्र हिन्दू अधिराज्यको अस्तित्व निमिटान्न हुने बित्तिकै यो विश्वमा प्रलय हुनसक्छ। तपाईँलाई म एउटा भन्छु है त, वान बेल्ट वान रोड छ नि, सबै हाहाकार, अब नेपालमा खान पाइयो, चिनले रेल ल्याइदिन्छ भनेर रमाएका छन् नि। यहाँ राजतन्त्र र हिन्दू अधिराज्य राखिदिनु रहोस्, यथावत रहेपछि चाइनाको वान बेल्ट वान रोड चाहिँ गिफ्ट हुन्छ, त्यो ठुलो उपलब्धिको रूपमा आउँछ, इन्डिया पनि सुरक्षित हुन्छ भन्ने राजतन्त्र त एउटा यो मेरुदण्डको रूपमा चाइना र इन्डियाको सन्तुलनको रूपमा इन्डियाका हिन्दूहरूको चाहिँ एउटा संरक्षकको रूपमा आउँछ त। इन्डियाका धाम मुख्य चार धाममा राजा, नेपालका राजाहरूको विशेष अधिकार छ। नेपालका राजाहरू बिना त्यो मन्दिरभित्र पस्न कोही पनि पाउँदैन पूजा गरेर भित्र गएर।
समयको पाबन्दीले गर्दाखेरि हामी अन्तर्वार्ताको अन्त्यतिर छौँ होइन। मैले यो अन्त्यमा तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि अब वाम सरकार चाँडै नै बन्नेवाला छ र केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुनेवाला छ। उहाँलाई तपाईँ यो हिन्दू नेपाल हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रमा जानुपर्छ भन्ने विषयमै केन्द्रित भएर आफ्नो के सन्देश दिन चाहनुहुन्छ?
अब मेरो भनाइ के भने केपी ओली चाहिँ मेरो गाउँले हो, मेरो मामाको घर र उसको घर उत्तरपट्टि त्यो पहाडमा पनि, र मेरो चिनजान राम्रै छ। र ऊ पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि मैले समाचार पत्रमा राजधानीमा समर्थन गरेर मैले लेखेँ पनि, मतलब हो देश बचाउने नेपालको अस्मिता कायम राखेर गर भनेर, र मैले धन्यवाद दिएँ, कसैले विरोध नगर्नु भनेर एउटा जिज्ञासा राखेँ। तर यो वाम सरकार भने चाहिँ जो ओलीले वाम सरकारसँग नमिलिकन चुनाव गरे भए अत्यधिक भोट आउँथ्यो। हेर्नुहोस्, यो अहिले यो भोटले त यो अहिलेको इलेक्सन चुनावमा त माओवादीलाई फाइदा भयो, त्यो नै यसलाई चिनिसकेका सबैले, त्यो डरले प्रचण्ड चाहिँ केपी ओलीसँग मिल्ने भएको छ, त्यति मात्रै हो। तर मैले बुझेसम्म चाहिँ यो वाम गठबन्धन चाहिँ तोडिन्छ। किन तोडिन्छ भने विश्व,
अब त्यो भित्री भित्री पाटोहरू भयो होइन, हामी त्यतातिर नकेलाउँ। ओली प्रधानमन्त्री बन्यो भने हिन्दू अधिराज्य र त्यस पछाडि संवैधानिक राजतन्त्रको दिशामा केही ठोस काम गर्छ या गर्दैन, या उहाँलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ त्यसैमा केन्द्रित हुनुहोस्।
म एउटा कुरा गर्छु, केपी ओली चाहिँ पहिला पनि हिन्दू अधिराज्यको समर्थन हो, 47 सालको संविधानको समर्थक हो, त्यसमा लागेर हिँड्या हो, हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रका पक्षधर हुन् एमाले र काङ्ग्रेस होइन। अब त्यो कुरामा चाहिँ उहाँ चाहिँ धर्मनिरपेक्षको विरोधी पनि समर्थक विरोधी पनि हो, उहाँले बार बार बोले पनि हो, संहिताको उहाँ विरोधी पनि हो। उहाँको त्यो झलनाथ खनालले पनि बार बार संहिताको विरोध गरेर 5 विकास क्षेत्रलाई यथावत राख्नुपर्छ भनेकै हुन्। भनेपछि मलाई विश्वास छ केपी ओली प्रधानमन्त्री हुनुपर्छ र त्यो केपी ओली प्रधानमन्त्री भएपछि नेपाललाई हिन्दू अधिराज्य र राष्ट्र संस्था यथावत रूपमा कायम राखेर नेपालमा चाहिँ के अरे चीन र भारतसँग सन्तुलित सम्बन्ध कायम राख्नमा उहाँ सफल हुनेछ भन्ने मलाई विश्वास छ। यदि यो मेरो माग उहाँले मान्नु भन्छ भने उहाँको अत्यधिक धेरैभन्दा धेरै असफलताको कुरा हामीले सुन्नुपर्छ। त्यसैले हिन्दू अधिराज्य राष्ट्र संस्था चाहिँ नेपालको बटम लाइन र यो नभएन भने नेपालको अस्तित्व रहने छैन। राष्ट्रिय एकीकरण र राष्ट्रिय एकता भन्ने कुरा पनि हाम्रो समाप्त हुन्छ।
हेर्दै जाउँ केपी ओली प्रधानमन्त्री भएपछि तपाईँको कुरालाई उहाँले कसरी लिनुहुन्छ भनेर। यो दमदार अन्तर्वार्ताको लागि दीर्घराज प्रसाईजीलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धन्यवाद है तपाईँहरूलाई पनि। अब यो हेरौँला तपाईँहरूको अन्तर्वार्ता पनि।
हस् त, धन्यवाद।